स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज हजुरको सामु फेरि पनि एउटा नयाँ डिजाइनको ठुलो व्यक्तिलाई नै आउटर बुन्ने तरिका लिएर उपस्थित भइसके। अब चिसोयाम आउँदैछ बिस्तारै, चिसोयामको लागि पनि हजुरलाई यो उचित नै हुन्छ। त्यसैले मैले बनाउने चाहिँ जाली जालीको डिजाइन बनाउँदैछु र हजुरलाई आजको यो डिजाइन कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। मैले यस्तो डिजाइनको धागो लिएको छु, हजुरलाई जस्तो मनपर्छ त्यस्तै ल्याउनुहोला। मैले यो अलिकति मसिनो छ, अलिकति मसिनो मानिन्छ, यो 3 प्लाई धागा हो। मैले यो पुरा बनाइसकेपछि मैले लगाएर पनि हजुरलाई फोटो राख्ने छु र हजुरलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तो सल्लाह सुझाव दिनुहुनेछ। चारवटा लिएको छु मैले, यो चारवटाले पुग्छ होला भनेर अनुमानित गरेर लिएको छु, तर पुगेन भने पनि मैले कति पुगेन र कति लाग्यो भनेर हजुरलाई भन्ने नै छु। र मैले यही धागाले बिन्दैछु। अनि यो धागो अलिकति मसिनो भन्नाले पनि अलि सफ्ट छ, एकदमै नरम छ, त्यसैले मैले आउटरको लागि यही धागो छाने। र यो धागोलाई बिन्नको लागि मैले 12 नम्बरे काँटी प्रयोग गर्दैछु। यो 12 नम्बरे काँटी हो, मेरो अलि पुरानो भएर अलि नम्बर देखिरहेको छैन, तर एउटामा चाहिँ देखिरहेकै छ। यही धागोले बिन्दैछु। हजुरलाई यदि यो कलर अनि यो धागोको क्वालिटी मनपर्छ भने पक्कै पनि हजुरले ल्याउनुहोला र बनाउनुहोला। यदि भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला र भिडियोलाई मनपर्छ भने लाइक सेयर अवश्य गर्नुहोला भन्दै मैले आज यो आउटरको भाग 1 सिकाउँदैछु। भाग 1 मा मैले यो आउटरको बोर्डर भाग सिकाउने छु अनि खुट्टा राखेको भाग र पछाडिपट्टि कति गरेर राख्ने भन्ने तरिका सिकाउँदैछु। यसरी यहाँनिर हुन्छ यो धागो, यो पत्ती गएको हुन्छ। यसरी तानिसकेपछि यसको बुन्ने भाग आउँछ। यसरी अब सुरुमा यसलाई तिर लगाउनु पर्नेछ। मैले राख्न त तिर लगाएको भिडियो पनि मेरो च्यानलभित्र राखिसकेको छु, तर मैले तिर लगाएको अनि बोर्डर भागहरू मैले छुट्टै भिडियो बनाएर राखेको छु भन्दै गर्दा कतिपयले भेटाएनौँ अनि हामीलाई जे बुन्दै गर्नुहुन्छ त्यो सुरुवातीबाटै सिकाउनु पर्यो भन्ने पनि गर्नुहुन्छ। सो मैले आज यो सुरुदेखि नै सिकाउँदैछु, जो कि तिर लगाएदेखि बोर्डर बनाउने अनि बुट्टा राख्ने समेत यही भाग 1 मा छ। र यो बुन्दै गरेको यो भाग 1 को भिडियो पछाडिपट्टिको पल्लाको बुनाइ पनि हो। यसरी सुरुमा धागोलाई यति जति डोब्राएर यसरी योतिर यतिदेखि यति लामो छुट्याउनुस्। त्यसपछि अब यस्तो हुन्छ है। अनि मैले दुवै काँटीमा तिर लगाउँदै गर्छु, कसैले एउटै काँटीमा पनि लगाउनुहुन्छ, यदि सक्नुहुन्छ भने एउटै काँटीमा पनि लगाउनु होला। मैले एउटा काँटीमा लगाउने बेला अलिकति सुरुको लाइन बिन्दा एकदमै कसिलो लाग्छ, त्यसैले मैले दुवै काँटीमा लगाउँछु। सधैँ मैले दुवै काँटीमै लगाउँदै आइरहेको छु। यसरी यो जुन बुन्ने गरिन्छ यो धागोलाई योपट्टि राख्ने अनि यसरी यो फर्काएको धागोलाई यसरी यसमा राख्ने अनि यो यसरी बनाएर अब यो जुन डबल घर हुनेलाई यो औँठामा राख्नुहोस् र सिङ्गल घर हुनेलाई यो औँठामा राख्नुहोस्, यानि कि सिङ्गल धागो। अनि डबललाई यसरी सुरुमा राख्ने अनि अर्को सिङ्गललाई फेरि यो औँठालाई फेरि योपट्टि घुमाएर यसरी तान्ने। अब यसरी नै बनाउँदै जानुहोस्, मैले बनाउँदै जान्छु। यसै गरी अब यसमा मैले 108 घर तिर लगाउँछु। यसरी यसरी सबै घरमा तिर लगाएर मैले 108 घर बनाइसकेँ। यो पछाडिको पल्ला हो र यो आउटरको भाग 1 पनि हो। यसरी सबै तिर लगाइसकेपछि यो अन्तिममा जति धागा बच्छ त्यसलाई यसरी एकचोटि गाँठो बनाइदिनुस् अनि बुन्न सजिलो हुन्छ। अब यति भइसकेपछि एउटा काँटी ठुटेर मैले अब यसलाई सुरुको लाइनदेखि नै मैले बौडर बनाउन सुरु गर्दैछु। बौडर एकदमै सजिलो छ। यो एक घर ठुट्ने अनि धागा यो पट्टिबाट घुमाएर अगाडि ल्याउने, त्यसपछि यो सुरुको एक घर थुटिसकेपछि एक घर उल्टो बिन्ने, यसरी उल्टो गुवाबेर अनि धागा पछाडि गराउने, अर्को घर फेरि योपट्टि पछाडिपट्टि गुवाबेर यसरी सुल्टो बिन्ने, फेरि धागा अगाडि गराउने, एक घर योपट्टि गुवाबेर उल्टो, धागा पछाडि गराउने, पछाडिपट्टि नै गुवाबेर यसरी सुल्टो, धागा अगाडि एक घर उल्टो, धागा पछाडि अनि यो यसरी यो घरलाई पनि योपट्टि गुवाबेर यसरी सुल्टो। अब सबै यो लाइनको घरभरि यसरी नै बुनेर सकाउनु पर्नेछ। यो बौडरको डिजाइन हो। म यसरी नै यो लाइन सकाउँछु, एक घर उल्टो एक घर सुल्टो बनाएर, तर सुल्टो फेरि पछाडिपट्टि यसरी गुवाबेर। सबै घरलाई मैले यसरी नै एक घर उल्टो एक घर सुल्टो बनाएर पुरा गर्छु यहीँसम्म। यसरी सबै घरलाई एक घर उल्टो एक घर सुल्टो एक घर उल्टो बनाउँदै गरेर मेरो यो अन्तिमको घर उल्टो नै बन्न आएको छ। यो अन्तिमको घर सुल्टो बने पनि उल्टो बने पनि जस्तो बन्छ त्यस्तै बिन्नुहोला। यो सुल्टोपट्टिको लाइन हो र पहिलो लाइन पनि हो। अब यो दोस्रो लाइन अनि उल्टोपट्टिको बुनाइ पनि सेम छ। एक घर ठुट्ने अनि धागा अगाडि लिएर यो उल्टो देखिन्छ, उल्टोलाई उल्टो नै बिन्ने यसरी। त्यसपछि धागा पछाडि लग्ने अनि यो सुल्टो जुन सुल्टो घर देखिन्छ यो सुल्टो घरलाई यसरी नै फेरि योपट्टि राखेर सुल्टो बिन्ने। त्यसपछि धागा अगाडि उल्टो घर देखिन्छ, उल्टोलाई उल्टै बिन्ने, धागा पछाडि यस्तो एक लाइन बिनिसकेपछि सुल्टो र उल्टो छुट्टिहाल्छ। अनि यो जुन सुल्टो घर देखिन्छ यो सुल्टो घरलाई योपट्टि पछाडिपट्टि गुवाबेर यसरी सुल्टो बिन्ने अनि उल्टोलाई यसरी नै सुल्टोलाई पनि फेरि यही पछाडिपट्टिबाट यसरी नै। अब यो बौडरको बुनाइ यही छ। हजुरलाई यसै गरेर कति बौडर आवश्यक पर्छ त्यही अनुसार हजुरले यसको बुनाइ पुरा गर्नुपर्नेछ। यी सुल्टोपट्टि यसरी बिन्ने अनि उल्टोपट्टि फेरि धागा अगाडि लिएर एक घर उल्टो, धागा पछाडि एक घर योपट्टि सुल्टो। यी म यसरी नै अब मलाई आवश्यक पर्ने बौडर अनि सुहाउँदो बौडर तयार गर्छु। अब दुवैपट्टि बुनाइ यही छ। हजुरले यो बुन्दै गर्दा देखिहाल्नुहुन्छ सुल्टो बुनाइ र उल्टो बुनाइ छुट्टिहाल्छ। यी अब यो सुल्टोपट्टि हेर्न सक्नुहुन्छ। यी सुल्टोपट्टि भनेपछि मैले सुरुको तिर लगाएको लाइनमै बुनेको भागलाई सुल्टोपट्टि भन्छु है। अब अर्को लाइनमा सुल्टो घरमा सुल्टो बिन्ने, उल्टो घरमा उल्टो, सुल्टो घरमा सुल्टो, उल्टो घरमा उल्टो बिन्ने र बुनाइ फेरि अब दुवैपट्टि सेम हुनेछ। यसरी उल्टो घर आयो भने धागा अगाडि लिएर उल्टो बिन्ने, सुल्टो घर आयो भने फेरि धागा पछाडि लग्ने अनि पछाडिपट्टि गुवाबेर यसरी नै मैले यसको बर्डर तयार गर्छु। मैले यति बर्डर बनाइसकेँ। हेर्नुहोस्, यो बर्डर एकदमै राम्रो डिजाइनको बर्डर छ।
यदि हजुरलाई यो भिडियोमा बोर्डर जान्नु भएन भने कमेन्ट गर्नुहोला, मैले यो भिडियो फेरि पनि बोर्डरको मात्रै डिजाइन बनाएर राख्नेछु। अब मैले यति बोर्डर राखेँ, हजुरलाई बोर्डर कति मनपर्छ, कसैलाई योभन्दा ठुलो बोर्डर पनि मनपर्छ र कसैलाई यति सानो बोर्डर पनि मनपर्छ, तर मैले यति बनाएँ। अब यसमा बोर्डर बनाइसकेपछि जति आवश्यक पर्छ हजुरलाई बोर्डर त्यो पुरा गरिसकेपछि अब बुट्टा राख्नुपर्नेछ। मैले बुट्टा राख्दैछु सुरुको लाइनदेखि नै। अब यस्तो डिजाइन छ, एक घर ठुट्ने अनि धागा अगाडि लिएर यो सुरुको एक घरलाई चाहिँ उल्टो नै बिन्ने। यी दुई घर योतिर गइसक्यो, एक घर त्यत्तिकै ठुटेको अनि एक घर उल्टो बुनेको। अब यति भइसकेपछि यी तीन घर छ, तीन घरलाई नै 1 2 3, तीन घरलाई यसरी यो छेउको घरदेखि टिपेर धागा अगाडि नै हुन्छ अनि यसरी सुल्टो बिन्नु पर्नेछ। यसरी सुल्टो बिन्दा यहाँनिर 1 2, दुई घर आउँछ, यहाँनिर तीन घर ल्याउनु पर्नेछ। त्यसैले यस्तो गराउने, तीन घरलाई एक घर बनाउने, जाली लिएर अनि धागा फेरि अगाडि गराउने अनि तीन घर सिङ्गल सिङ्गल सुल्टो बनाउने, 1 2 अनि 3। एकदमै जाली जालीवाला डिजाइन बन्दै जान्छ। यो आउटरको डिजाइन हो। यहाँनिर जस्तो कि तीन घर सरासर हामीले सिङ्गल सिङ्गल सुल्टो बिन्यौँ र यहाँनिर फेरि तीन घरलाई एक घर बनाएको ठाउँमा यो बिचको एक घर चाहिँ तीन घरलाई एक घर बनाएको हो अनि यो साइड र यो साइड फेरि जाली बनाएर तीन घर घटेको ठाउँमा तीन घर नै बन्न आउँछ। फेरि पनि धागा अगाडि ल्याउने अनि 1 2 3, तीन घरलाई फेरि एकैचोटि सँगै गुवाबेर यसरी सुल्टो बिन्ने अनि योपट्टि जान्छ र यहाँनिर जाली भएर एक घर बढ्छ। ए दुई घर हुन आयो यसरी यो जाली अनि यो एक घर। त्यसपछि फेरि धागा अगाडि गराउने अनि फेरि यहाँनिर जाली बन्न जान्छ। सिङ्गल तीन घरलाई एक एक घर बनाउने, हेर्नुभयो, यसरी राख्ने बेला यहाँनिर फेरि यो जाली बन्न आइसकेको छ। एक घर, दुई घर अनि तीन घर, तीन घरलाई सिङ्गल बुन्ने अनि फेरि धागा अगाडि ल्याउने अनि 1 2 3, तीन घरलाई फेरि यसरी सँगै गुवाबेर योपट्टि भरेर राख्ने बेला यहाँनिर यो जाली एक घर बढेर योसँग दुई घर बन्न आयो, यो तीन घर हराएको हुन्छ यहाँनिर। त्यसपछि फेरि यो तीन घरलाई एक घर बनाइसकेपछि धागा अगाडि ल्याउने अनि सिङ्गल तीन घर बिन्ने, यसरी नै गुवाबेर 1 2 अनि 3। अब प्रत्येक घरलाई यसरी नै बिन्दै यो लाइन पुरा गर्नुपर्नेछ। मैले बिन्दैछु, हेर्न सक्नुहुन्छ। यसरी मैले सबै घरलाई बनाइसकेपछि फेरि दुई घर बचेको छ। अन्तिममा दुई घरलाई फेरि अगाडि गराएर मैले उल्टो नै बिन्छु। मेरो छेउछेउमा दुई घर उल्टो भयो अनि बिचमा डिजाइन बनेको छ। अब सुल्टो लाइनको डिजाइन यस्तो भइसकेपछि अब उल्टो लाइनमा फेरि सरासर सबै घरलाई उल्टो बिन्नु पर्नेछ। एक घर ठुट्ने अनि धागा अगाडि लिएर यसरी सरासर डिजाइन भएको घरलाई पनि अनि नभएको घरलाई पनि यसरी उल्टो बिन्दै जानुपर्नेछ। अनि यो जुन घर बढेको हुन्छ यसलाई पनि यही मुनिबाट यसरी उल्टो बुनाइबाटै गुहाबेर बुन्नुपर्नेछ। यो यस्तो छ जाली अगाडि घर अगाडि बनाएर बिनेको। यसरी सबै घरलाई उल्टै उल्टो बनाएर बिन्नुपर्नेछ। अब प्रत्येक राउन्डमा उल्टो बुनाइ यस्तै हुनेछ र सुल्टो बुनाइ फेरि मैले दोस्रो लाइनको बुट्टा डिजाइन पनि हजुरलाई सिकाउने छु। अहिले म यसरी सरासर सबै घरलाई उल्टो उल्टो बिनेर यो लाइन सकाउँछु। यसरी उल्टो लाइन अब प्रत्येक राउन्डमा सबै घर उल्टो उल्टो हुनेछ र सुल्टोमा फेरि बुट्टा बनाउने तरिका सेम छ, तर अब यो दोस्रो लाइनको बुट्टा बनाउने बेला जुन यो तीन घरलाई एक घर बनाएर यस्तो जाली बनेको छ हेर्न सक्नुहुन्छ, यो जालीलाई अहिले सरासर एक एक घर गराएर बिन्ने र जुन यो तीन घरलाई एक एक घर गराएर अघिल्लो राउन्डमा बिनियो त्यो घरलाई अहिले फेरि तीन घरलाई एक घर बनाएर छेउछेउमा जाली निकाल्नु पर्नेछ। हेर्नुस् मैले बिन्दैछु, एक घर ठुट्ने अनि धागा अगाडि गरेर यो एक घर चाहिँ उल्टो नै बिन्नु पर्नेछ यसरी। त्यसपछि अब यो जुन अगाडि यहीँनिर हामीले तीन घरलाई एक घर बनाएको थियो, अहिले चाहिँ 1 2 3, तीन घरलाई धागा पछाडि गराउने अनि सिङ्गल बिन्ने यसरी 1 2 3, यो जाली भएको ठाउँमा यसरी सिङ्गल बिन्ने। जुन यो बिचमा तीन घर बिनिएको छ यसलाई फेरि एक घर बनाउनु पर्नेछ। धागा अगाडि ल्याउने अनि 1 2 3, तीन घरलाई यसरी एक घर बनाउने अनि यसरी भरन राख्ने। त्यसपछि फेरि धागा अगाडि गराउने अनि यो जुन अगाडि जाली बनाएको घरलाई सरासर सिङ्गल बिन्ने 1 2 अनि 3। अब यसरी नै प्रत्येक राउन्डमा एकचोटि एक ठाउँको तीन घरलाई एक घर बनाउने र अर्कोचोटि फेरि जुन यो सिङ्गल घर बुनिएको हुन्छ तीन घरलाई सिङ्गल सिङ्गल, ती सिङ्गल घरलाई अर्को राउन्डमा फेरि एकैचोटि बिन्नुपर्नेछ। अहिले अगाडिको राउन्डमा एकैचोटि बिनिएकोलाई अहिले सिङ्गल बिनिँदैछ र सिङ्गल बिनेकोलाई एकैचोटि तीन घर बिनिँदैछ। यसरी नै अब प्रत्येक राउन्डमा सुल्टोपट्टि यसरी बिन्नुपर्नेछ र उल्टोपट्टि फेरि सरासर सबै घर उल्टै उल्टो हुनेछ। फेरि धागा अगाडि गराउने अनि 1 2 3, तीन घरलाई यो पट्टिबाट यसरी गुहाब्ने अनि यसरी भन राख्ने। त्यसपछि फेरि धागा अगाडि गराउने अनि यो जालीको तीन घरलाई फेरि 1 2 3 यस्तो बनाउने अनि यस्तो राम्रो जालीको डिजाइन बन्दै जान्छ। यसरी घर बनाउँदै जाने बेला कहिलेकाहीँ यो अन्तिममा यस्तो आउन सक्छ, हेर्न सक्नुहुन्छ। मेरो जति बराबर घर छ भने तपाईको पक्कै पनि सेम बुनाइ हुन आउँछ। त्यसैले यहाँनिर यसरी अगाडि यहाँनिर अन्तिममा तीन घर सरासर बिन्नु पर्ने थियो, अहिले चाहिँ यहाँनिर यो तीन घरलाई पनि यसरी बनाएर यो दुई घर उल्टो बिन्नु पर्नेछ, त्यसैले यो धागा पछाडि नै हुन्छ अनि सिधै यसरी उल्टो बिन्नु पर्नेछ यी, किनकि तीन घरलाई एकैचोटि बनाइसकेपछि यहाँनिर तीन घर नै ल्याउनु पर्ने हुन्छ, त्यसैले यसरी जाली बनाएर बनाउनु पर्ने हुन्छ। यस्तो आयो भने पनि नझुक्किनु होला। अब उल्टोपट्टि फेरि सरासर सबै घर उल्टो उल्टो बिन्नु पर्नेछ। हेर्नुहोस्, यसरी नै बनाउनु पर्नेछ। यसमा डिजाइन बस्दैछ, हजुरले फोटोमा पनि देखिसक्नुभयो होला। अब मैले यसरी नै धेरै बिन्ने छु। हजुरलाई यो डिजाइन कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यदि भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। र मैले अब फेरि योभन्दा पछाडि यही आउटरको भाग 2 लिएर उपस्थित हुने नै छु। हजुरले भाग 2 हेर्नको लागि मेरो च्यानलमा निरन्तरता दिनुपर्छ। यदि हजुरलाई आउटर बुन्न इच्छा छ र आउटर बुन्न सिक्न मन छ भने आगामी दिनमा म फेरि यसकै पुरा भागहरू प्रत्येक भाग भाग गरेर ल्याउने नै छु। यो पछिको भाग 2 हेर्न नछुटाउनुहोला भन्दै म आजको यो भिडियोबाट छुटिन्छु। नमस्ते।